Sponsored by
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बाढीको पानी सुकेपछि विराटनगर 12 बखरीका बाढी पीडित सुकुम्बासी परिवार घर फर्किए। बाढीका कारण घरको भुइँ चिसिएर घरमा सुत्न समस्या हुने अवस्थालाई विचार गरेर पीडितहरूलाई वडाध्यक्षद्वारा म्याट वितरण। विराटनगरका वडा नम्बर 12 र 6 का झण्डै 400 बाढी पीडितलाई सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितद्वारा राहत वितरण। डुबान, कटान र क्षति न्यूनीकरण गर्न सरकार दीर्घकालीन उपाय अपनाउन प्रतिबद्ध रहेको भनाई। विराटनगर महानगरपालिका 15बाट लागु औषधसहित सशस्त्र प्रहरी पूर्ण थापा मगर पक्राउ। चिनी र चनाभित्र लुकाई छिपाई ल्याउँदै गरेको लागु औषध प्रहरीद्वारा बरामद। पूर्वाञ्चल विश्वविद्यालयले मातहतका कलेजहरूलाई स्नातकोत्तर तह सञ्चालनको सम्बन्धन दिन उच्च अदालत विराटनगरले दिएको आदेशको पालनामा अटेर। अदालतको आदेश नमान्नुले शंका उब्जाएको र कसैको उक्साहटमा लागेको कलेज सञ्चालकहरूको दावी। इनर्वा नगरपालिका 8 का 19 वर्षीय अजय मेहता र सुन्दरहरैचा नगरपालिका 5 जनता ग्रिल उद्योगका कामदार भोजपुर देउरालीका 20 वर्षीय प्रकाश कार्कीको करेन्ट लागेर ज्यान गयो। दुवैको उपचारका क्रममा मृत्यु। 60 वर्ष उमेर पुगेका कर्मचारीलाई मात्रै पेन्सनको व्यवस्था गर्न नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुको माग। निजामती कर्मचारीको पेन्सन वृद्धि गर्न नहुनेतर्फ नेकपाका नेता जनार्दन शर्माद्वारा सरकारलाई सचेत। विषादी परीक्षण नगरी भारतीय तरकारी ल्याउन दिने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। दुवै पक्षसँग छलफल गरी यसअघि दिएको अन्तरिम आदेशलाई नै निरन्तरता दिने अदालतको निर्णय। मोरङमा सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दै नयाँ मुलुकी संहिता लागू भए यता 236 जना पुरुष र 876 महिलाहरूद्वारा सम्बन्ध विच्छेदको मुद्दा दर्ता। गुणस्तरीय उत्पादनमा केन्द्रित हुन दुग्ध विकास संस्थानलाई कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालद्वारा सचेत। संस्थानलाई घाटामा लैजाने चिन्तनलाई परास्त गरेर अघि बढ्ने दृढता व्यक्त। छिटो, छरितो र गुणस्तरीय न्याय सम्पादन गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीति योजना सार्वजनिक। समग्र न्यायपालिकाको सुधारका लागि 5 वर्षीय रणनीति सहित तय गरिएको रणनीतिक योजना लागू। माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली बीसीटीएस को शुभारम्भ। अवैध आर्थिक कारोबारलाई अन्त्य गर्दै औपचारिक अर्थतन्त्र निर्माण गर्ने उद्देश्यका साथ सो प्रणालीको सुरुवात गरिएको अर्थमन्त्रीद्वारा उल्लेख। सरकारले आवश्यक पूर्वाधारको विकास नगरी बीसीटीएस को शुभारम्भ गरेको भन्दै उद्योगी व्यवसायीहरूको असन्तुष्टि। स्थानीय ढुवानीकर्ताहरूलाई मारमा पार्ने गरी प्रणाली लागू गरिएको भन्दै 3 महिनासम्म परीक्षणको रूपमा सञ्चालन गर्न माग। सरकारको घोषित लक्ष्य पूर्ति हुने गरी काम गर्न मातहतका सबै निकायलाई संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको निर्देशन। जनताप्रति उत्तरदायी भएर काम भए नभएको नियमित अनुगमन गर्ने प्रतिबद्धता। सन् 2022मा कतारमा हुने फिफा विश्वकप फुटबलका लागि हुन लागेको छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा। नेपालको समूहमा अस्ट्रेलिया, कुवेत, चाइनिज ताइपेई र जोर्डन रहने। र 4 महिला सांसदमाथि नसलवादीको टिप्पणी गरेको भन्दै अमेरिकी संसदद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध खेद प्रस्ताव पारित। आफूले गरेको ट्वीटको चर्को आलोचना भएपछि त्यो ट्वीट नसलवादी नभएको राष्ट्रपति ट्रम्पको जिकिर। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।